राधे राधे राधे। सबैलाई सप्रेम नमस्कार। आदरणीय श्रोताहरू, धर्मावलम्बीहरू, यहाँहरू समक्ष आज भगवान पशुपतिनाथ देवाधिदेव महादेवको गर्भगृहमा भएको कोटिहोम ज्ञान महायज्ञमा जो त्रुटि भएको छ, केही त्रुटिका पक्ष छन्, केही सही पक्ष छन्। ती पक्षहरूलाई आज म यहाँहरू समक्ष विस्तार गर्न लागिरहेको छु। हाम्रो मुलुक यो ऋषिभूमिको तपोभूमि, जहाँ परापूर्व कालदेखि ऋषिमुनिहरूले तपस्या गर्ने थलोको रूपमा वर्णन भइआएको छ। अझ त्यसमा पनि हाम्रा आराध्य देव, हाम्रो राष्ट्र मुलुककै अभिभावक गार्जेनको रूपमा भगवान पशुपतिनाथलाई लिएको यो कुरा सर्वविदितै छ। देशमा ठुलो सङ्कटबाट जोगाउने, देशलाई रक्षा गर्ने भगवान देवाधिदेव महादेवको कृपा बर्सिरहेको छ। अझ आजभोलि नै फेरि दोलखा भीमसेनमा पसिनाको धारा छुटेको छ। त्यसमा यो देशमा केही अनिष्ट हुने सङ्केत देखा पर्न लागेको छ। यो कुरा जब जब दोलखा भीमसेनमा पसिना आउँछ, तब तब राष्ट्रमा कुनै न कुनै कुराहरूको क्षति हुन जान्छ। यो कुरा हामीले पहिल्यैदेखि नै मनन गरेर महसुस गर्दै आएका छौँ। आदरणीय धर्मावलम्बीहरू, श्रोताहरू, म यहाँहरू समक्ष आज के प्रस्तुत गर्न चाहन्छु भनेदेखि यो धर्म जुन छ बुझेर मात्र गर्नुपर्दछ। यो कस्तो हुन्छ भनेदेखि देखासेखीले गर्ने होइन। एक समयमा यो दक्षिण भारतमा भएको यो कुरा हो। कहाँबाट एउटा बाँदरले त्यहाँ बिष्टा गरेको रहेछ। अब त्यो मन्दिरमा जाँदा जाँदै त्यहाँ कसैले एउटा फुलहरू गुच्छाहरू गिर्दछ अचानक। अब अर्कोले पनि त्यहीँ फुल लगेर चढाउँदा चढाउँदै चढाउँदा चढाउँदै चढाउँदा चढाउँदै त्यो चाहिँ फुलकोले धेरै भएछ। अब वास्तवमा त्यसबाट त कुनै त्यहीँ फाइदा हामीलाई हुँदैन, त्यो त बिष्टा छ बाँदरको। त्यस कारणले गर्दाखेरि जुनसुकै कुराहरू पनि बुझेर, जानेर, महसुस गरेर गर्नु राम्रो हो। अब दान दातव्यको कुरा आउँछ हो, आफूले कमाएको, आफूलाई मुनाफा भएको 10 अंश चाहिँ दान गर्नु भनेर शास्त्रले पनि बताएको छ। अब दान कस्तो किसिमको गर्ने त? अब यहाँ कुरा आउँछ। दान गर्दा ध्यान दिनुपर्ने कुराहरू छन्, मनन गर्नुपर्ने कुराहरू छन्। दान दिँदाखेरि स्वच्छ किसिमको दान दिनुपर्दछ, नभए दान दिने त्यसको त्यो पैसा दुरुपयोग गयो, दुरुपयोग भएर अनुनै कुरामा प्रयोजनमा खर्च भयो मदिरा पान यताउति हरेक किसिमका कुराहरूमा खर्च हुन्छ भने त्यसले गरेको दान उल्टै आफैलाई चाहिँ फर्किन्छ। हाम्रो कृपालु महाराजको अत्यन्त नजिकको चेला नेपाल प्रचारक स्वामी हरिदासले भन्नुहुन्छ, दान गर्ने प्रक्रिया पनि विभिन्न छ। त्यो कुन खेतीमा उब्जिएको छ, कुन प्रयोजनबाट भएको छ, त्यसको चाहिँ मतलब चाहिँ के अरे हवन गर्दाखेरि पनि कुन चाहिँ उसबाट भएको छ, यी आदि कुराहरू धेरै कुराहरू विचार पुर्याउनु पर्ने स्थिति आउँछ। त्यस कारणले उहाँको भनाइअनुसार, स्वामीको भनाइअनुसार यदि त्यो दान दुरुपयोग भयो भने दान दिनेलाई नै उल्टै नराम्रो हुन्छ, त्यसले दण्ड सजाय भोग्नु पर्दछ भनेर भन्नुहुन्छ। अब हेर्नुहोस्, अब कोटी होममा भइरहेको कोटी होम जो ऐतिहासिक कोटी होममा लिन सकिन्छ, धेरै एउटा हिन्दुत्व, एउटा भगवानको नाम उच्चारणबाट अग्नि प्रज्वलित गरेर स्वाहा स्वधाको कुराहरू भइरहेको छ। अब त्यसमा मैले सब गलत र सही पक्ष दुईटा लिएको छु। अब सबभन्दा पहिले सही पक्षको कुराहरू गरौँ। सही पक्ष के के भयो त? किनभने यसमा देखेको कुरा, प्रत्यक्ष देखेको कुरा, महसुस भएको कुरा मात्रै चाहिँ म वर्णन गर्दछु, त्यसको अलावा म वर्णन गर्दिनँ। कसैको जीवनमाथि लालसा नलाउनु अघि त्यसमा प्रत्यक्ष देखेर मात्रै लाउनुपर्छ, नभए भनेको भरमा गर्नु हुँदैन। सफल पक्ष के छ त भनेदेखि जसको उमेर 75 वर्ष पुगेको छ, 75 वर्ष नागेको छ अथवा रनिङ भइरहेको छ, 70 देखि 75 भएका वृद्ध आमा बालाई स्टेजमा लगेर सम्मानपूर्वक उहाँहरूको हृदय भाव बुझेर उहाँलाई सम्मान गर्नु यो अत्यन्त सफल पक्षमा लिन सकिन्छ, यसमा दुई मत छैन। अर्को, दलित वर्गलाई जहिले पनि हेलाको दृष्टिले प्रस्तुत भएको देखिन्छ र त्यो दलितहरू पढेर विद्वान भएका छन्, तिनीहरूलाई पाउनुपर्ने जुन मान, जुन सम्मान छ त्यो विजय भण्डारीबाट विजय कृष्णमूर्ति हुनुभएका आयोजक उहाँले गरेको कुरा त्यसलाई सराहनीय भन्नुपर्दछ। र अर्को कुरा के छ भनेदेखि हामी धर्मावलम्बी, हिन्दू धर्मावलम्बी आज पनि के छ त भनेदेखि ऐतिहासिक धरोहरमा सूचीकृत भएको बाबा पशुपतिनाथको जुन नाम छ त्यो नाम स्वदेश तथा विदेशमा चम्काउन अथवा प्रचार प्रसार गर्नमा यसबाट मद्दत पुगेको छ। यो अर्को सफलताको विषय हो। र अर्को कुरा, भारतका विश्व कथावाचक अनिरुद्ध महाराजजी, काली बाबा त नेपालकै हुनुहुन्छ तर भारतमा बसेको हुनाले अब देव प्रभा यस्ता थुप्रै चाहिँ कथावाचकहरूलाई नेपालमा भित्राएर नेपालको एउटा धर्म संस्कृतिको प्रचार गरेको यो मुनासो देखिएको छ, राम्रो पक्ष देखिएको छ। अनि यसबाट जुन उद्देश्य छ, यस उद्देश्यमा के छ भनेदेखि यो अनाथ बालबालिकादेखि लिएर वृद्धाश्रमलाई चाहिँ पैसा जगेर्ना भनेर भनिएको छ। यो पनि सफलता लिन सकिन्छ, किनभने हाम्रा देवाधिदेव महादेव परोपकारदेखि अत्यन्तै प्रसन्न हुनुहुन्छ। यो कुरा धर्मसङ्गत पनि भएको छ। अनि यसका असफल पक्षहरू के के छन् त? त्यसमा गौर दृष्टि गरेर हेर्दाखेरि म कुनै पनि किसिमको लालछाना कसैलाई लाउँदैन, किनभनेदेखि बाजेको सेकुवामा गएर जुन मांस मदिराहरूको सेवन गरेर जुन पक्ष विजय कृष्णमूर्ति अथवा विजय भण्डारीहरूलाई जुन देखाइएको छ, त्यो टाढाबाट खिचिएको तस्बिर प्रष्ट भएको छैन। त्यसकारण तिनी विजय भण्डारी हुन् भन्ने चाहिँ यकिन गर्न गाह्रो भएको छ। त्यो चाहिँ आँखाले प्रत्यक्ष नदेखिकन त्यो अर्कालाई औँलाउनु हुँदैन। अब यता दुईटा महिलाहरू बस्नुभएको छ, उहाँहरू चाहिँ प्रष्ट देखिनु भएको छ। त्यो महिलाहरूलाई मैले कोटी होममा देखेको छैन। अब कहाँका महिलाहरू आएर बसेको हो त्यो कुरा प्रष्ट हुन सकेको छैन। अब रह्यो पशुपति परिसरमा जो डिस्को डान्स देखाइएको छ अहिले बाहिर मिडिया प्रचारबाजीमा, त्यो पनि के भनेदेखि अगाडिको दृश्य खिचेर पछाडिको दृश्य धेरै टाढा देखिएको छ। त्यो अन्त खिचेर त्यहाँ जोडिएको पनि हुन्छ। अहिले आधुनिक युगमा एउटाको फोटो लगेर अर्को फोटोमा टाँसेर पनि गर्छन्, त्यो पनि धेरै नजिकबाट दृष्टि दिन नसकिएको हुँदा त्यसलाई पनि मान्नलाई गाह्रो छ। अब अर्को असफल पक्ष के छ भनेदेखि 32 गतेको राति, साउन 32 गतेको जुन राति म पनि बेलुका त म पनि गएको थिएँ, सबै ठाउँमा डुलेँ, सबै ठाउँमा हेरेँ, राम्रो वातावरणबाट सम्पन्न भएको देख्दा आफूलाई अत्यन्त खुसी लागेको छ। जुन कुरा सत्य छ त्यो कुरा मनन गर्छु, जुन कुरा असत्य छ त्यसलाई तिरस्कार गर्नु। त्यो दिन राति 10 बजे, करिब 10 बजेको अचानक प्रहरीहरू सादा पोसाकमा आउनुभएको कुरा मिडियाहरूमा देखिन्छ। उहाँहरू आएर उहाँलाई जाउँ भनेर भन्दा उहाँहरू एकैचोटि आत्तिएर उहाँको त्यतिखेरको हेर्दाखेरि त्यो को कालीलाई बोला भन्नुहुन्थ्यो, अब को काली हो के हो त्यो चाहिँ जान्न सकिएन। र अपशब्द जस्तो महिला दिदीबहिनीहरूले सुन्न नसक्ने कुरा, कानले सुन्न नसक्ने कुराको गाली गोल उहाँहरूको चेलाहरू, उहाँहरूको त्यहाँ परिचारमा खटाइएका मान्छेहरू र स्वयं महाराजबाट पनि ती कुराहरू निस्किएको सुन्न प्रत्यक्ष कानबाट सुनियो। यो चाहिँ नि सरासर गलत। यस्तो बाबा तपाईँ त एउटा विजय कृष्ण महाराजजी, तपाईँ त एउटा माथि पुगिसक्नु भएको मान्छे, अब त्यत्र चाहिँ पशुपतिमा आएर तमाम वृद्ध आत्मा, वृद्ध माता पिताहरू, बुवाहरूले आशिष दिनुभएको तपाईँको गुणगान गाउँदै मैले हेरिरहेको छु, मैले जाँचिरहेको छु, तपाईँले सबैले चाहिँ गुणगान गर्दै थिए। अनि माथि टुप्पामा पुगेर यसरी फ्ल्यात्तै फेरि तल झर्नुभयो तपाईँ। त्यस्तो अपशब्द तपाईँको मुखबाट निस्केला भनेर मैले र भक्तजनहरूले पनि सोचेका थिएन। त्यस किसिमको शब्दहरू भगवान पशुपतिनाथको परिसरमा आएर बोल्नु हुँदैन। ठिक छ, नेपाल प्रहरी पनि नेपाल आमाका सन्तान हुन्, तिनीहरूको पनि काटे रगत आउँछ, तिनीहरूलाई पनि दुख्छ। ठिक छ, तिनीहरू आए, के बिग्रियो र? ठिक छ, म अब अहिले बेलुका भएको छ, भोलि म आउँछु भनेर राम्रै मुखले भन्दा त भइहाल्थ्यो। कुनै त्यसमा जबरजस्ती तिनीहरूले त गरेको थिएनन्। एक्कासी तपाईँले पानी खाने स्थिति पुग्नुभयो, पसिना पसिना हुनुभयो। यो र एकैचोटि नेपाल आमालाई चाहिँ आह्वान गरेर नेपाल आमालाई म चाहिँ बङ्गलादेश बनाइदिन्छु, अब त्यस किसिमको गर्दाखेरि देशमा अराजकताको सृजना हुन्छ। हेर्नुहोस्, तपाईँहरू जस्तो मान्छेबाट त्यस किसिमको मुखबाट निस्किनु कुनै पनि विद्वानले राम्रो मान्दैन। आफ्नो देशको लागि त्यसो भन्ने हो, त्यसो गर्ने हो, त्यस्तो भावना निकाल्ने हो, त्यो सरासर गलत छ। त्यसो गर्नु हुँदैन, त्यो गलत पक्ष हो। ठिक छ, प्रहरीहरूको पनि एउटा राज्य पक्षबाट पनि म अलिकति के भन्छु भनेदेखि, हुन त मैले कुनै स्वार्थ लिएर बोलेको छैन। बिहान जाँदाखेरि त हुन्थ्यो नि, राति नै किन जानु पर्थ्यो र? बिहान गएर चाहिँ सम्झाउँदाखेरि भइहाल्थ्यो, उहाँ पनि सम्झिनुहुन्थ्यो। र त्यसै कारणले गर्दाखेरि यी कुराहरूमा अत्यन्त ठुलो चोट पुगेको छ, अत्यन्त ठुलो भित्री नराम्रो भाव उत्पन्न भएको छ। तपाईँले के गर्नु पर्थ्यो भनेदेखि त्यतिखेर ल ठिक छ म भोलि आउँछु भनेर भन्दाखेरि गएर चाहिँ फेस गरे भए भइहाल्थ्यो नि। उहाँहरू त तपाईँको चरित्रको त्यो प्रमाणपत्र कसरी लिनुभयो त्यही विषयमा सोध्न आउनुभएको रहेछ, कुनै ठुलो त कुरो होइन। तपाईँले आफूले गएर चाहिँ फेस गर्नुपर्ने थियो। र अब यसबाट के सन्देश जान्छ त भन्दाखेरि यो भगवान पशुपति विश्व सूचीकृत विश्व सम्पदामा सूचीकृत भएको यत्रो चाहिँ महान चाहिँ तीर्थ, सारा चाहिँ के अरे हिन्दूहरूले मान्ने एउटा थलो, त्यस थलोको एउटा बेइज्जत जस्तो गरिएको जस्तो देखिन्छ। हिजो आउने ठुल्ठुला कथाका कथावाचकहरूले के सोच्छन् होला, के भन्छन् होला? अब यस्तो कस्तो नराम्रो सन्देश चाहिँ देशबाट जाने भयो कि भएन? यो कुरा अलिकति सोचेर मनन गरेर गर्नुपर्छ। विजय भण्डारीजी, विजय कृष्णमूर्तिजी, जब हेर्नुहोस् रत्नाकर डाकु वाल्मीकि हुन जान्छन् भने विजय कृष्णमूर्ति, विजय भण्डारीबाट विजय कृष्णमूर्ति किन नहुने? आफ्नो चाल, आफ्नो चरित्र, आफ्नो भाव सबै सुधार्नु भएको खण्डमा तपाईँले गरेको सेवा जुन गर्न लाग्नुभएको योजना त्यो सराहनीय भन्न सकिन्छ। अब आएर अहिले अब एकैचोटि त्यस्तो प्रहार गर्नु यो राम्रो कुरो देखिँदैन। अब यो त कस्तो भयो भनेदेखि उहिले चाहिँ एकचोटि जङ्गबहादुरले के गरेछन् भनेदेखि सबैलाई चाहिँ सैनिकहरूलाई चाहिँ बोलाएर खडा गरेर एउटा बाङ्गो रुखलाई चाहिँ के गरेछ भने, ए बाङ्गो रुखलाई, ए यो रुख कस्तो छ हेर त भन्दाखेरि, हजुर यो त सिधा छ होइन? हो सरकार, यो त सिधै छ प्रभु भनेर सबैले त्यही किसिमको चाहिँ सोध्दै गएछ। एउटाले चाहिँ के भनेछ भनेदेखि लास्टिङ जब जसको थियो, जो उसलाई अत्यन्त विश्वास थियो बडीगार्ड, उसलाई गएर उसलाई सोधेछ जङ्गबहादुरले। अनि सोद्धाखेरि ए यो रुख चाहिँ सिधा छ होइन भनेर उसले के जवाफ दियो भनेदेखि, मेरो गर्दन चिलाएको हो कि जङ्गबहादुरको आँखा फुट्या हो कि म त यो रुख बाङ्गै देख्छु भनेर भन्यो है। अनि सबैलाई केही आंशिक दण्डहरू दिएर त्यसलाई पुरस्कार गरेका थिए। अब यहाँ जसो जसो बाहुन बाजे उसो उसो स्वाहा भनेर चाहिँ भन्नेलाई चाहिँ राम्रो है, सफल पक्ष र असफल पक्षबाट टीका टिप्पणी गर्दा त्यसलाई राम्रो मानिँदैन यो देशमा। त्यसैले भक्तजनहरूलाई पनि म के सुझाव दिन्छु भनेदेखि, भगवान तपाईँको आत्मामा छ, शरीरमै छ। भगवान जानुलाई त्यस्तो किसिमको गरेर गर्नु पर्दैन। हेर्नुहोस्, आज पनि म देख्दैछु रुकुम रोल्पातिरका चाहिँ केटाहरू पढ्न नपाएर फर्स्ट इयर चाहिँ क्लियर गरेर सेकेन्ड इयरमा पैसा नभएर त्यसै बसेका छन्। हो, त्यस्तालाई गएर चाहिँ उद्धार गर्नुहोस्। कसैले औषधि गर्न नपाएर छटपटिएको छ, आफै गएर, फेरि अहिले मागी खाने भाँडो धेरै बढेको छ, ठग्छन्, आफै गएर त्यस्तालाई औषधि उपचार गर्नु यो ठुलो धर्म हुन जान्छ। त्यस कारणले गर्दाखेरि आदरणीय भक्त भागवतहरू, भक्तजनहरू, म यहाँहरू समक्ष मैले त्यो पहिला पनि योभन्दा अगाडि पनि भनेको थिएँ, यो पैसा भगवान देवाधिदेवको गर्भगृहमा उठेको जो पैसा छ, यस पैसालाई दुरुपयोग भयो भने बाबा भोलेनाथले राम्रो मान्नुहुन्न। त्यस कारणले गर्दा मैले योभन्दा अगाडि पनि भनेको थिएँ, यो ठुलो सजायको भागी हुनुपर्नेछ। तर यो जन्ममा होस् तर अर्को जन्ममा होस्, यो अवश्य पनि यसको भोग्नु पर्दछ। त्यस कारणले गर्दा सबैलाई चाहिँ राम्रो होस्, सबैको शुभेच्छा होस्। र हाम्रो विजय कृष्ण भण्डारीजी, विजय भण्डारीज्यूलाई अनुरोध के छ भने त्यहाँबाट उठेको जुन पैसा छ यहाँले जस्तो गरी उठाउनु भएको छ त्यसै गरी चाहिँ ती समर्पित गर्नुहोला, राम्रो काममा लगाउनुहोला, त्यसको चाहिँ दुरुपयोग नगर्नुहोला भनेर यहाँलाई समक्ष हात जोडेर विनम्र अनुरोधका साथ म यहाँ सबैसँग बिदा हुन चाहन्छु। हरि ओम तत्सत्, हरि ओम।